केशवराजको चस्मा दोषी थियो। अलिक टाढाको मानिस तिनले चिन्न सक्दैनथे। किताब पढ्दा तिनको आँखालाई निकै बल पर्थ्यो। चस्माको पावर तिनका आँखाका लागि कम भएछ। धेरै दिनदेखि तिनी अर्को चस्मा लिने विचारमा थिए, तर अझै अनुकूल परेको थिएन। तिनी जज साहब कहाँ चाकरी गर्न जान्थे। एक दिन सधैँ जस्तो चाकरीमा गएका थिए, तर 5 बज्दा पनि जज साहबको सवारी भएन। आज सवारी हुँदैन कि? सारा चाकरिया निराश भएर आज सवारी हुँदैन भन्ने निश्चय गरी फर्के। तर केशवराज महलको अगाडिको चौर रिक्त भएपछि पनि धेरै बेरसम्म आशाले बसिरहे। साँझ पर्न लागेको थियो। सूर्यलाई पश्चिमतिर पहाडले ढाकिदिएको हुनाले हाम्रो पृथ्वी त अँध्यारिँदै आएको थियो, तर आकाशतिर सूर्यका लामा रश्मि तेर्सिरहेका थिए। साथीभाइसँग छुट्टिएका, बाटो बिराएका एक दुई टुक्रा बादल आकाशमा रगमगिँदै थिए। केशवराजलाई यो दृश्यले लोभ्यायो। उनी पनि आज जजसाबको सवारी हुँदैन भन्ने निश्चय गरी बाटो लागे। अरू दिन भएको भए जजसाबका चाकरी गर्न नपाउँदा तिनी कति दुखित हुन्थे, तर आज तिनलाई बडो उत्साह थियो। फुर्तीसँग डेग बढाउँदै धानको लहलाउँदो खेतबाट आएको सुगन्धी वायुलाई स्वादसँग फोक्सोभित्र भर्दै तिनी आइरहेका थिए। त्यो टाढाको कालो वस्तु ढुङ्गा हो कि मुडो हो कि भैँसी हो कि त मानिस नै हो, यो तिनले ठम्याउन सकेनन्। चस्मा कस्तो बेकामको भएछ, तिनले फेरि सम्झे। तर यो विचारले तिनलाई धेरै बेर चिन्तित पारेन। त्यसै बखतमा पछिल्तिरबाट भौँ भौँ गर्दै मोटर आयो। मोटरको नम्बर हेरेर स्वस्ति गर्नुपर्ने हुनाले चस्माको घेरालाई देब्रे हातको बुढी र चौर औँलाले समातेर उनले मोटरको नम्बर प्लेटलाई गौर गरे। धत, यो चस्माले ठ्याम्मै काम नचल्ने भयो। मोटरको नम्बर उनले पढ्न सकेनन्। त्यसै बखतमा मोटर हर्र गयो। अनि पो मोटरलाई र मोटरमा राज भएका जजसाबलाई तिनले चिने र हत्तपत्त स्वस्ति गरे। चस्माले यहाँ पनि धोका दियो। चस्माको पावर ठिक भएको भए म स्वस्ति गर्न पाउँथेँ, चाकरी पुग्थ्यो। केशवराज हतोत्साह भए। धेरै दिनदेखि आँखा जचाई नयाँ चस्मा लिने उनले विचार गरेका थिए। कुनै काम गर्ने निश्चय गरेपछि गरिहाल्नु भन्ने उपदेशको महत्त्व तिनले आजै बुझे। चस्मा नफेरी त तिनलाई धरै थिएन, फेर्न त परिहाल्यो र तिनले फेर्न निश्चय पनि गरेका थिए। तिनले पहिले नै फेरेको भए आजको घटना हुन पाउने थिएन। तिनलाई मर्का पर्ने त एउटा कुरा अर्को छ। जजसाबले तिनलाई निश्चय नजर भयो होला। तिनी ठिङ्ग मोटरतिर फर्किरहे, स्वस्ति गरेनन्। यो नटेरेको हुन्छ, उहाँबाट नटेरेकै हो भन्ने ठानी बक्स्यो होला। यतिका दिन चाकरी गर्दा पनि केही बन्दोबस्त जजसाबबाट नहुँदा केशवराजले यस्ता जजसाबलाई के टेर्नु भनेर नटेरेको भन्ने जजसाबका मनमा पर्यो होला। ठुला मानिसहरू इज्जतका कुरामा बडा इखालो हुन्छ र पछिसम्म सम्झिरहन्छ। केशवराजलाई बडो गाह्रो पर्यो। तिनका सारा आशा भरोसा मौसुफ जजसाब भइबक्सिन्थ्यो र उहाँले यस्तो भुल धारण मनमा लिइबक्स्यो भने त तिनको बासै उठ्यो। यसरी यो कुरा विचार गर्दै तिनी घर पुगे। साँझ झमक्क परिसकेको थियो। घर पुग्दा तिनलाई रिस उठ्न थालिसकेको थियो। सबभन्दा पहिले त तिनको रिस चस्मामाथि खनियो, यो ठाडो, त्यसपछि आफूमाथि खनियो, यो मूर्ख, काम पहिले बिगारेपछि आँखा देख्ने, अघि सक्यो दैलो देख्यो। कोठामा पुगेर लुगा फुकाल्न थाले। टिमिक्क परेको सुरुवाल तिनको गोडाबाट हत्तपत्त निस्किन खोजेन। त्यसमा तिनको क्रोधको झन मात्रा बढ्यो। र जब सुने भातमा केही विलम्ब छ, तिनका क्रोधको सीमा रहेन। उर्लँदै फलाक्दै तिनी बुइकलमा पुगे, जहाँ दिउँसो राम्ररी नहेरेर किनेको चिसो दाउरालाई फुफू गरी बाल्ने प्रयत्नमा तिनकी धर्मपत्नी लागेकी थिइन्। जैरी बढी सिपालु म छु आफूलाई भन्छ, घमण्ड छ यसलाई, आफ्नो पहिलाई टाइममा भातसम्म खुवाउन सक्दिनँ। ए मोरी, के गरिरहेकी थिइस् यतिका बेर? दुई घडी रात गएपछि चुल्हो फुक्न लागिछस्। काममा बाहिर गयो, लखतरान भई घर फर्क्यो र अब गाँस टिप्न पाइएला भन्यो यहाँ त, र अरू के के फलाकिरहे। यो अचानकको क्रोध देखेर तिनकी स्त्री डराउनुको सट्टा छक्क परिन्। भात खाएर सुत्दा तिनलाई निन्द्रा परेन। रातभरि हँ हँ गर्दै बिछौनामा छटपटाइरहे। तिनबाट निश्चय नै ठुलो अपराध भएको छ। आफ्ना अन्नदाता अगाडि देखिनु, आफूले नटेरेर अभिवादनसम्म पनि नगर्नु, यो त निमक हराम हो, एउटा पाप पनि हो। र केशवराजले आफ्नो त चित्त बुझाए। तिनले जानी जानिकन नटेरेको होइन, हृदय तिनको पवित्र छ। अन्धोले देखेन भनेर कसैले रिसाउनुहुन्छ? तिनको यसमा केही अपराध छैन, केवल एउटा सानो बिराम छ, पहिले नै चस्मा नसाट्नु। यद्यपि तिनको केही अपराध छैन, तर जजसाबको दिलमा त नराम्रो पर्यो होला। जजसाबको मनमा मैले नटेरेको भन्ने भावना त पर्न दिनु हुँदैन। केशवराजले त्यो भुल निवारण गर्ने कुनै युक्ति देखेनन्। ननिदाएर छटपटाएका देखेर तिनका पत्नीले सोधिन्, किन निन्द्रा परेन? के को दुःख छ? मर्जी होस् न।
पहिले त केशवराजलाई यो प्रश्नमा रिस उठ्यो। काम न काज सबै कुरो जान्न खोजे र आफ्नो क्रोध काबुमा राखेर केवल केही होइन भन्ने मात्र उत्तर दिए। दुलहीबाट यो कुराको विषयमा केही सल्लाह मिल्छ भन्ने तिनलाई आशा नै थिएन। यत्रो ठुलो कुरा, त्यसो हुनाले दुलहीलाई केही भन्न उनलाई मन लागेन। तर दुलहीले ढिपी गर्दा त्यो विशेष घटनालाई नभनेर गोल बोलीमा कुरा गरे। मबाट एउटा कसुर भयो। एउटा ठुलो मानिसलाई मैले नटेरेको जस्तो गरेँ। अब के उपाय गर्ने? तिनी रिसाए भने त बडो बर्बाद भयो। केशवराज आत्तिएका थिए। दुलहीले सजिलैसँग उत्तर दिइन्, गएर माफी माग्नुहोस् न, भइहाल्छ नि। यो युक्ति तिनलाई पनि मन पर्यो र भोलि बिहान गई माफी माग्ने निश्चय गरे। अब त तिनलाई निन्द्रा चाहिएन, तर कहिले बिहान होला भन्ने ध्याउन्नले तिनले बाँकी रहेको रात उपयोगमा ल्याउन सकेनन् र झिसमिसेमै उठेर लुगा लाएर जान तयार परे। केवल घडीले अबेर गरिदियो। अझै 8 बज्न 3 घण्टा बाँकी छ। 8 नबजी जजसाबको तल सवारी हुँदैन। चाकरीबाजको टाइमै त्यही हो। पर्खदा पर्खदा तिनले सम्झे, आफ्नो घरमा पर्खनुभन्दा त ढोका नै कुर्नु असल हो नि भनेर 6 बजे तिन जजसाब कहाँ जान भनी हिँडे। साइत नपरेको होइन, खर्पनभरि दहीका कतहरा देखिए। काम शुद्ध हुने भयो। 2 घण्टा ढोका कुरेपछि बिस्तार बिस्तार चाकरीबाज आउन थाले र दरबारको अघिल्तिरको चोर मान्छेले भरियो। निन्याउरो मुख लाएर केशवराज छुट्टै बसेका थिए। छुट्टै बस्नको उनको महान उद्देश्य के थियो भने घुइँचोमा कसलाई नजर हुन्छ कसलाई हुँदैन थाहा पाइँदैन। राम्रो चाकरी पाइन्छ र एकान्तको मौका पर्यो भने माफीको कुरा पनि बिन्ती गर्न पाइन्छ। पर्खालभित्रबाट घोडाको टापको सङ्गीत सुन्न भनी उत्सुक भइरहेका केशवराजका कानमा जजसाबको क्रुद्ध बाणी पर्यो। कुन्नी के काम बिगार्दा जजसाब सैसमाथि रिसानी भइरहेको थियो। उहाँको शान्त स्वभावका विषयमा सबैको एकमत छ। उहाँले रिसाएको कसैले देखेको छैन। आज किन रिसानी भयो त? उहाँको क्रोध शब्दका रूपमा पर्खाल छेडी बाहिरसम्म आइरहेको थियो। केशवराजले उहाँको रिस थाहा पाए। हिजोको कुराले उहाँलाई निकै चोट परेछ। चोट पर्ने कुरै थियो। ठुला मानिसको अहङ्कारमा धक्का दिनु तिनीहरूको सबैभन्दा कोमल स्थानमा स्पर्श गर्नु हो, सहन सक्दैनन्। अह, यो क्रुद्ध अवस्थामा केशवराजले माफी माग्नु उचित छैन। कहीँ क्रोधको धारा आफ्नै टाउकोमाथि बग्न गयो भने? केशवराज घरतिर फर्के। बाटामा तिनमाथि नाताकतको दौडाहा भयो। हिजो राति भात पनि राम्ररी खाएका थिएनन्। निन्द्रा त पटक्क लागेको थिएन र आफ्ना बिरामका विषयको कुरा मनमा खेलाउँदा तिनी बिरामी जस्ता भए। एक डेग हिँड्दा पनि तिनको दम फुल्न थाल्यो। आफ्नो यो अवस्था देखेर उनलाई आफूमाथि दया लाग्न थाल्यो। केही नबुझेर सानो कुरामा रिसाउने जजसाबसँग रिस उठ्न थाल्यो। मेरो कुन ठुलो अपराध थियो र? चस्माले भेट्टाएन, चिन्न सकिन। त्यसो हुनाले स्वस्ति गरेन। सधैँ त बिहान बेलुका गई ढोका कुरी बसिहालेको छु नि। मेरो मनसुबा उहाँलाई नटेर्ने भएको भए यसरी किन चाकरी गर्थे? त्यति त बुझिदिनुपर्छ नि। उहाँबाट बिना कारण ममाथि रिसानी हुन्छ भन्ने के लाग्यो? मलाई पनि खाँचो छैन। आफूले मर्नु हुँदैन? तर घर पुग्दा नपुग्दै तिनको यो विचार हरायो र पहिलेकै विचार मनमा आउन थाल्यो, जसले चाकरीकै भरमा दुई साँझ गाँस टिप्छ, ऊ जस्ता झोत्रेले टेक राख्ने रे। टेक राखेर के जजसाबको के बिग्रन्छ? के उहाँको भ्रम निवारण हुन्छ? आफै भोको मर्नुपर्छ। हामीहरू जस्ताले त्यस्ता ठुलासँग टेक राख्ने रे। अह अह, एउटा भुललाई अर्को भुलले सच्याउन सक्दैन। गएर माफी माग्नै पर्छ। भरे फेरि क्षमा याचनाका निमित्त केशवराजले ढोकातिर प्रस्थान गरे। जजसाबको घोडामा सवारी भयो। केशवराज डरले थरथर कामिरहेका थिए। भने जस्तो एकान्तको मौका पाएर डरले भकभकाएर बिन्ती गरे, प्रभु, चस्माको दोष, माफ पाऊँ। जजसाबले घोडा थामेर नबुझेर सोधिबक्स्यो, के भन्यौ? के को माफी? केशवराजको सातो गयो। जजसाब कति रिसाई बक्सेको रहेछ, माफीसम्म दिन्न खोजी बक्सिन्न। केशवराजले चारैतिर अँध्यारो देख्न थाले। काम नलागेको गोडाले भर दिएन। दुवै हातले कपाल समातेर थुचुक्क बसे। जजसाबले धेरै खोजनीति नगरी घोडा बढाइबक्स्यो। घोडाको टापले उडाएको धुलोले सडकको एक कुनामा कपाल समातेर बस्ने केशवराजलाई ढकमक्क ढाक्यो। केशवराज 81-50 वर्षका बुढा जस्ता देखिन थाले। हिँड्दा कम्मरमा हात लाउनु पर्ने भयो। लट्ठीको आवश्यकता परेको तिनले थाहा पाए। केशवराजको कल्पना सत्य निस्क्यो। जजसाब रिसानी भएछ, अघोर रिसानी भएछ। घर पुगेर निराश भएर लामो सास तानेर बाहिर जाने लुगा नफुकाली कोटै समेत बिछ्यौनीमा उनी पछारिए र खान्न भनेर समाचार पठाए। केशवराजको बाँच्ने प्रेरणा जागृत भयो। तिनले यसरी खुट्टा छोड्नु हुँदैन। तिनले जजसाबलाई बुझाउनै पाएनन्। राम्ररी बुझाएको भए जजसाबले निश्चय नै माफी बक्सिन्थ्यो।
यहाँ दयाको सागर भई बक्सिन्छ। आफै आत्तिएर वाक्य ननिकाल्ने, सोझै माफ पाऊँ भनेर माफी पाइन्छ। घटनाको सब इतिहास, चस्माले दिएको धोका, पछि स्वस्ति पनि गरेको र मोटरको क्यारेज बाक्स इत्यादि सब खुलासा गरे पो माफी पाइन्छ। भोलिपल्ट बिहान उठेर फेरि ढोकामा गए। जजसाबलाई आदिदेखि अन्त्यसम्म सुनाए। जजसाबबाट मर्जी भयो। बुझे बुझे, म त्यति पनि बुझ्दिनँ, तिमी त बडा अनौठाका मानिस रहेछौ, यस्तो जाबो कुरामा। केशवराज निर्धक्क भए। जजसाबबाट बडो करुणा राखी माफी बक्सिदियो। कति दयालु भई बक्सिन्छ। यी सब गुण भएर त लक्ष्मी पनि यहाँ बास गर्छिन्। कत्रो सुख छ। यी सब कुरा हिजै बिन्ती चढाएको भए तिनलाई यतिको मानसिक चिन्ता खप्नै पर्ने थिएन। तिनको मन प्रसन्न भयो। हिजोको चिन्ताले र तीन छाक भात नखाएको हुनाले केशवराजलाई निकै गालेछ। सिँढी चढ्दा दुईचोटि बिसाउनु पर्यो। कोठामा पुगेर थाकेको हुनाले उनी बिछौनामा पसारिए। भुइँगलमा नअटाई माथि जाने बाटो नपाई भान्साघरको धुवाँ केशवराजको कोठामा रगमगिरहेको थियो। तिनले सुती सुती उँधोमुन्टो लगाएर चिच्याए, कति धुवाँ पारेको। तिनकी पत्नीले माथिबाट कुन्नी के भनिन्, केशवराजले सुनेनन् र सुन्न पनि खोजेनन्। चिच्याउँदा बल परेर तिनी सुवा सुवा गर्न थाले। असाध्यै नाताकत भएछ। तिनको मनमा हिजोको विचार खेल्न थाल्यो। अहिले बिहान जजसाबसँग माफी मागेको दृश्य आँखाका समक्ष झलझल नाच्न थाल्यो। बुझेँ बुझेँ, म त्यति पनि बुझ्दिनँ र तिमी त बडा अनौठाका मानिस रहेछौ, यस्तो जाबो कुरामा। धुवाको एउटा मुस्लो सिँढीमा लडीबुडी खेल्दै एउटा डल्लो भएर तिनको कोठामा आइफुट्यो। कोठा अँध्यारो भयो, तर केशवराज प्रसन्न थिए। माथि बुढीलाई दाउरा नबलेर कति कष्ट होला, बिचरीले यसै गरी दुःखसँग जीवन बिताउनुपर्छ। केशवराजले भान्से बाहुन बाहुनीसम्म राख्न सकेका थिएनन्। आफै पनि केशवराजले सुख पाएर दुलही घरको दुःख खेप्छिन्, तिनी बाहिरको। बिहान चाकरीमा दगुर्नुपर्छ। दिउँसो 2 बजेदेखि फेरि चाकरीमा गयो। अरू केही काम छैन। चाकरीको घोडे यात्रा छ। कहिले त जजसाब नजरसम्म पनि हुन्न। केशवराजलाई ग्लानी भयो।